भनौँ न उ गर्न आएको छु। तपाईँहरूलाई चाहिँ टाउको दुख्ने कुरा नराम्रो कमेन्ट नगरिदिनु होला। कुमार दाजु खै त अरे, कुमार दाजु यतै ओछ्यानमा हुनुहुन्छ कहाँ? अब त छोड्यो भने त अब यत्रो छुरी लिने जाने हो टक्क लाएर। ड्युटी छैन, ड्युटी छ, नाइट ड्युटी हो। अब माम खाने हामी चाहिँ। छोयो कि कट्टा खान्छ? अँ तपाईँ छोडे नि भेनाले छोड्नुहुन्न, ढुक्क हुनु तपाईँले हो, त्यो चाहिँ हो। बरु मैले छोडौँला, भेनाले छोड्नुहुन्न, यो सही भन्नुभयो, तर म पनि छोड्दिनँ। राम्रो हुँदा हुँदै सम्बन्ध कसैले पनि बिगार्दैन नि। राम्रो हुँदा हुँदै सम्बन्ध बिगारेको होइन नि मैले। ऊ यसको माइत र मेरो घर तल र माथि हो। कसैले राम्रो ए राम्रो बोले मिठो बोलेर त्यस्तो सम्बन्ध बिगार्छ कसैले? राम्रो बुढीलाई पनि रेस्पेक्ट हो कि रेस्पेक्ट के हो, बोझ गर्न जानु पर्यो अनि बुढाले नि गर्नु पर्यो, त्यही हो। त्यो नभएपछि अब त्यस्तै हुन्छ।
ल ल दिदी, खानु अब।
ऊ सानीमा आइपुग्ने फेरि यसले चिन्दिनँ होला यसले त।
को सानीमा?
तल प्रदीप मामाहरू चिन्छेस्?
उहुँ।
तँ त गाउँै गइछन्, मामा घरै गइछैनस् होला है? के गइछेस्?
मामा घर एकचोटि सानामा गइथेँ।
देखेकी पनि छैनस् होला तैँले त। अर्पणाले चाहिँ अस्ति बिहेमा जाँदा मसँग जाँदा देखेकी छे बरु।
एकचोटि सानामा चाहिँ गए जस्तो लाग्छ।
गइते के मसँग बिहेमा गइते के?
गएको थियो भनेको।
गइती मसँग। अब आफ्नो भाषा हुन्छ ल बुढो। ए इस ओइ हाम्रोमा इस जाठी भन्ने त त्यो थेगो हो कि भन् त?
अँ।
हाम्रो यो थेगो हो कि भन् त? नराम्रो हुँदो रहेछ यहाँ त यिनीहरूकोमा त। छे।
एकचोटि मलाई पर्सनलमा फोन गर्दा सानो काम छ, एकचोटि मात्र।
अब फेरि यहाँ लाइभ बसेको छु, मजाले गफ गरेको छु, तपाईँ चाहिँ कहाँ पर्सनल?
ज्वाइँसँग कुरा गर्नु दिएन अनि मलाई गर्न 2 मिनट मात्रै।
अब ज्वाइँसँग चाहिँ ज्वाइँको मेसेन्जरमा हाई भन्नु त उता।
होइन क्या, त्यो बहिनीलाई चाहिँ ज्वाइँसँग कुरा गर्न ला न, तैँले 2 मिनट मात्रै कुरा गर्न न, कसकोबाट गर्छस्?
बहिनीलाई?
त्यो बहिनीलाई ज्वाइँसँग कुरा गर्न ला नि, त्यो लाइभ इन नगर क्या, जसकोबाट गरे नि मलाई पर्सनलमा 2 मिनट मात्रै कुरा गर्छ।
को बहिनी भने?
कुरा बुझिनस् क्या, लाइभ इन नगर, त्यो बहिनीलाई चाहिँ त्यहाँ ज्वाइँसँग बोल्न दे, अनि मलाई चाहिँ 2 मिनट कुरा गर्न, कोसँग कुरा गर्ने हो, कहाँबाट पर्सनलमा गर्न भने।
ए मसँग चाहिँ कुरा गर भने, मैले चाहिँ उता बोल्न दिनु अनि म चाहिँ बोल्नु पर्सनलमा भने।
अँ।
अनि तपाईँ चाहिँ केमा मोबाइल चाहिँ यहाँ छ र।
2 मिनट गर्न। ए लाइभ बसिरहेको छ, ए लाइभ इन गरेपछि गर है मलाई।
ल ल म गर्छु, सम्झेर गर्नु न, हिजो गर्छु भन्नुभएको त। रातभरि फोन हान्छन् ग्रुपमा, अनि रातभरि सुत्दा रहेनछन्, ट्याङ ट्याङ पार्दा रहेछन्, कहिले ठ्यास्सा पार्छन् कहिले ठुस्सा पार्छन्।
म त सुतिसकेँ, पर्सनल काम छ क्या, गर्न।
ऊ सीमाको
लाइभ एकछिन।
फेरि अर्की आइपुग्यो।
सीमाकोमा गरे नि हुन्छ, गर त अहिले नै।
म ग्रुपमा गर्दैन, म ग्रुपमा कसम बोल्दिनँ, म त अब ग्रुपमा बोल्ने यसरी मान्छेसँग यताउता कुरा गर्ने कुरा गर्दिनँ सानीमा, म त मरिजाउँ कसैको भर विश्वास लाग्दैन, म चाहिँ गर्दिनँ, तपाईँ छुट्टै आउनु।
मेरोमा गर न, पर्सनलमा गर।
म आफ्नै मान्छे किन नहोस्, म छुट्टै कल गर्नु मलाई।
मलाई गर्न एकछिन लाइभ इन गर्नु बरु।
ल के एकछिन बस्नु न त आधी घन्टा।
अनि आइ भयो भन्दा नानी काम छ क्या।
कस्तो तपाईँलाई चाहिँ काम हुँदो रहेछ यार।
गर्न प्लिज।
गर्दिनँ म, मलाई थाहा भइसक्यो, म गर्दिनँ, म त कसम गर्दिनँ।
गर्न गर एकचोटि।
म त
2 मिनट मात्रै।
ल ल ल।
तेरो एउटा सानो हेल्प मात्रै चाहियो हो क्या, गर्न।
ल हेल्प मैले दिइसकेको तपाईँलाई।
त्यो तँलाई थाहा छ कि छैन भनेर मात्र सोध्न, थाहा छैन भन्यो भने म निस्किन ला, त्यही भएर गर्न।
ल ल ल ल।
राम्रै तरिकाले नि मागिन्छ, राम्रो तरिकाले नदिँदा बाबु खोसेर पनि लिन सक्नु।
प्रिमियम खोल्नुहोस् म्युट।
चिया खान मन लाग्यो यार, म त अब चिया खान जान्छु।
झन् मैले आज चियाको भिडियो हालिरहेको छु।
कस्तो अहिले कस्तो चिया खान मन लागिरह्यो भने हेत्तेरिका।
चिया त बेस्ट मेरो चिया।
क्यान्टिनमा जानुपर्छ चिया खान, क्यान्टिनमा।
होइन, फेरि दिदी चिया पनि मलाई त खुद बनाएर पिउने बानी लागेको छ।
आफूले बनाएको त भइहाल्यो नि। अब यहाँ बाहिर त
आफूले बनाएको चिया पिउन उयो हुँदैन। ठिक छ, ठिक छ, अब जे जे दिनुहुन्छ म त्यही त्यही खान्छु। अब पाहुनाहरूको बेलामा पनि के गर्नु त, अब खान्न नभन्नु ल होइन।
भनेपछि भनेपछि के भने जस्तो हुन्छ होला। मलाई त चिया पकाउन नि आउँदैन भाइ।
म त बहिनीले जे जे मन पराउँछ होइन, जे जे खान्छु भन्छ त्यही त्यही दिन्छु।
बेजत।
ओके, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। मलाई त चिया खान्छु भने मलाई चिया पकाउन आउँदैन अञ्जली।
अनि हजुर पनि आउनु, हजुर पनि यता हाम्रो घरतिर आउनु, हजुरलाई पनि दिन्छु। कहाँ अरूलाई मात्रै, अञ्जली बहिनी सबैलाई दिन्छु नि।
आउँला नि कुनै दिन। म अब सिधै 27मा आउँछ होला नेपाल।
27मा, 27 त आउन लागिसक्यो नि त।
बर्थडे
25, 26, 27 त कति छ र,
अँ,
आउने आँट त भोलि
आइहाल्छ हौ काम गर्दा
27मा।
पर्सि नै हो।
अँ।
भोलि पर्सि नै हो।
को?
हो, काम गर्दा काम गर्दा गर्दा दिन गएको पनि थाहा हुँदैन हौ, यत्तिकै गइहाल्छ काम गर्दा गर्दै। आज भन्यो भोलि भन्यो, टाइम बितिसक्यो भन्यो अनि।
यो महिना कति छोटो छ के अरे 28 मात्रै छ यो महिना, फेब्रुअरी महिनाको।
म यस्तो छ दिदी, अहिले म भन्छु तपाईँलाई, म दसैँभन्दा अगाडि मेबी तिजभन्दा पछि, दसैँभन्दा अगाडि आएँ भने आएँ, आइनँ भने जनवरी पछि आउँछु, मतलब अर्को साल लाग्छ यताको चाहिँ।
यताको।
मतलब यताको 26 उयो हुन्छ, किनभने जनवरीबाट त उता चेन्ज हुन्छ नि त यता।
तपाईँ गएपछि यस्तो गर्नु कि अञ्जली सब यत्रो वर्ष चाडपर्व मान्नु भएको छैन, त्यो चाडपर्व मान्ने हिसाबले जानु नि। मिल्यो भने।
त्यो भयो भने राम्रो हुन्छ कि, त्यो भयो भने राम्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ।
हेरौँ, सोचेको त त्यही हो, अब सोचे जस्तो हुन्छ हुँदैन नि त हरेक कुरा।
कति वर्ष भयो भन्नुहुन्छ। अब यत्रो कति 10 9-10 वर्षै भयो भनेपछि त 3देखि 4-5 महिना छुट्टी पाउँछ होला नि।
पाइँदैन छुट्टी त, धेरैमा 1.5 महिना।
हे, 1.5 महिना त मै छुट्टी 2 वर्षमा गरेर आउँछ।
1.5 महिना, त्योभन्दा हुँदैन मेरो छुट्टी।
त्यसो भए के काम? तपाईँ दसैँ मानेपछि तिहार मान्न पाउँदैन, तिहार मान्यो भने दसैँ मान्न पाउँदैन।
त भइभरिको भन्दा बढी अञ्जलीको माना उनीहरूलाई किन मेरो माया लागेको।
अब उनीहरूलाई त अब भ्लगमा गएर हेर्ने, टिकटक भिडियोमा गएर हेर्ने, अनि पुरानो पुरानो भ्लगहरू हेर्ने।
उनीहरू नि आउँछन् अब अलिक पछि।
अब उनीहरूलाई रिकभर हुन दिउँ, उनीहरू अलिक फ्रेस हुन दिउँ, त्यहाँदेखि हाम्रो खुसी खुसी
हेर्ने हो हेर्ने, भाइ बुहारीलाई त झन् धेरै माया दिनुपर्छ होइन। हजुरले हाम्रो बहिनीलाई पनि धेरै माया
छिटै आउँछ छिटै।
गरेर हेर्ने बेला हुन्छ।
होइन। अनि भाइ बुहारी त हाम्रो मनभित्र रहेको उनीहरू होइन, एउटा हाम्रो मुटुको एउटा कुनामा भएको मान्छेहरू हो। हामीले उनीहरूलाई सधैँ ब्लेसिङ गर्नुपर्छ, सधैँ उनीहरूको
भाइ बुहारी भनेको भाइ बुहारी हो, अञ्जली भनेको अञ्जली हो कि कहाँ एउटै त्यो हुन्छ र।
होइन। होइन, अञ्जलीलाई पनि धेरै माया लाग्छ यार।
होइन, उहाँले भन्न खोजेको कुरा
कसरी चिरेर देखाउने, कसरी चिरेर देखाउने।
मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ।
उहाँलाई फिल भयो के फिल भयो।
अँ। अनि माया लाग्छ।
टेन्सन नगर्नु कोही पनि, के न्यु न्यु कुराहरू आउँदैछ, नयाँ नयाँ उयो हुँदैछ।
म भित्रदेखि इमोसनल जागेर आयो।
जे दिनु।
लिलीले त आजकल फोटै सो गरेर।
रोज।
कार्की दाई दर्शन नमस्कार।
त्यो जोडी हो, थाहै पाएन मैले।
ल फेरि आउनुहोस् यसमा टक्क लाएर यहाँ 8 जना छ गाइस। ल सबैले डबल, सबैको डबल ट्याप चाहिँ आउनु पऱ्यो है।
उहाँलाई अब देखेको पनि छैन, उहाँ एउटा भोइस हो नि हामीले उ गर्ने त, तर पनि उहाँलाई पनि कति धेरै माया लाग्छ। भेट्यो भने उहाँको एउटा फिजिकल हाम्रो मिट भयो भने उहाँको एक्सपिरियन्स कस्तो होला होइन, कस्तो हुन्छ होला भन्दा एउटा भइरहन्छ कि। मैले अब अञ्जली बहिनीको त मैले पढिसकेँ सबै, ऊ कस्तो गर्छ के गर्छ मलाई सबै थाहा छ होइन। अनि
कसरी?
के थाहा भइसक्नु।
कसरी म भोलि पर्सि आएपछि भन्छु नि, मैले के भन्दा के बोल्छ भनेर थाहा पाउँछु भनेर। ल,
म त अब आयो भने नि, अर्को छुट्टी नेपाल आयो भने नि म धेरै छुट्टी लिएर आउँछु कि म यहाँ नफर्किने गरी आउँछु।
जो मान्छेलाई धेरै पढिन्छ नि, जस्तो जो मान्छेलाई धेरै नजिक हुन्छ, जस माया लाग्छ होइन, एउटा फ्यामिली मेम्बर राख्छ, तर उसको मनमा अहिले के सोचिरहेको छ, उसले के गर्न खोजिरहेको छ, कुन उसको कतिखेर माइन्ड के हुन्छ भन्ने कुरा थाहा हुन्छ कि। मलाई पनि धेरै कुराहरू यसरी बोलेर उ गरिराख्दाखेरि यो यस्तो खालको थियो होला, यो यस्तो मलाई सोच्नु के, अब त्योभन्दा मलाई फरक पाउँछ कि भोलि पर्सि कस्तो पाउँछ त्यो मनले भन्छ कि यस्तो यस्तो भनेर भन्छ।
ओके।
हामी हामी नभेटे पनि हाम्रो हातको हात कनेक्सन छ कि।
तर यो ट्यालेन्ट त ममा पनि छ हौ दिदी।
साँच्ची भनेको म पनि यसमा चाहिँ हैरान हुन्छु।
होइन गुराँसजी।
म पनि कतिपय कुराहरू मैले गेस गरेको कुराहरू हुन्छ, अनि यो यस्तो चाहिँ होला, यो होला टाइपको हुन्छ नि, यो भइ पनि रहेको हुन्छ कि यो खालको यो चाहिँ छ, यो चाहिँ छ है मेरो पनि।
भइ पनि राखेको हुन्छ हो।
दाजुको भिडियो
ए यो के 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 नभन्नु न, राम्रो नराम्रो जस्तो।
के भन्छ यस्तो ब्रदर, तपाईँहरू त्यस्तो खालको भिडियो देख्नुभयो भने रिपोर्ट गर्नु त्यो आइडीलाई, अनि ब्लक गरिदिनु ल। म एउटा भिडियो बनाउँछु हौ बोलेर, मलाई कति धेरै मेसेजमा आइरहेको छ।
रिपोर्ट गर्नु, ब्लक गर्नु अनि नभन्नु।
म एउटा भिडियो पोस्ट गर्छु पख्नु भरे। त्यस्तो आइडी देख्नुभयो भनेदेखि त्यसलाई रिपोर्ट गरेर ब्लक गरिदिनु के हजुरहरूले, होइन?
के के के
त्योभन्दा अरू त के गर्न सकिन्छ र?
एउटा मेरो टिकटकमा एउटा के छ मेरो खरीमा भनेपछि कसम है मलाई कसैको।